हेलो एभ्रिवान, आज चाहिँ हामी इन्फिक्स, पोस्टफिक्स र प्रिफिक्सको बारेमा पढ्न गएको छौँ। इन्फिक्स, पोस्टफिक्स र प्रिफिक्स भन्ने बित्तिकै हामीले के बुझिन्छ त? सबैभन्दा अगाडि चाहिँ त्योभन्दा अगाडि हामीले एक्सप्रेसनको बारेमा बुझ्नु जरुरी छ, किनभने एक्सप्रेसन नबुझिकन हामीले इन्फिक्स, पोस्टफिक्स र प्रिफिक्स कसरी गर्ने हो त्यो चाहिँ थाहै हुँदैन। आजको सेसनमा चाहिँ हामीले बेसिक इन्ट्रोडक्सनहरू गरिन्छ, जसले चाहिँ पछि गएर तपाईँहरूलाई इन्फिक्स टु पोस्टफिक्स र infix to prefix, postfix to प्रिफिक्सवाला कन्भर्जनहरूलाई convert गर्न सजिलो गर्छ, अथवा त्यो चाहे स्ट्याक युज गरेर हो, त्यो चाहे एक्सप्रेसनबाट गर्ने, चाहे जेबाट गर्ने हो, जे होस् सजिलो गराउँछ। त्यसको लागि केही चिजहरू हुन्छ जुन हामीले जान्नुपर्ने हुन्छ। ल हस् त, अहिले चाहिँ यो सेसन सुरु गरौँ। सबैभन्दा अगाडि रहेको छ हाम्रो एक्सप्रेसन। एक्सप्रेसन भन्ने बित्तिकै हामीले सिम्पली के बुझ्नु पर्यो भन्दा कि त यो एउटा सिम्बल टाइपमा हुन्छ, कन्स्टेन्ट अथवा भेरिएबल, जस्तै एबिसिडी जोडेर कुनै कन्स्टेन्ट बन्छ। जस्तै एक्सप्रेसनमा ए प्लस बी यिनीहरू चाहिँ एक्सप्रेसनको रूपमा लिन सकिन्छ। अर्को छ हाम्रो इन्फिक्स। अब इन्फिक्स भनेर के बुझ्नु पर्यो भन्दा इन्फिक्समा चाहिँ सिम्पली म्याथमेटिकल टर्म्सहरूमा जस्तै हामीले A plus B, A asterisk B त्यो भनेको multiply, A divide by B, यिनीहरू चाहिँ सिम्पली हाम्रो म्याथमेटिकल टर्महरू हुन्। A plus B, A asterisk B, A minus B, यिनीहरू चाहिँ हाम्रो म्याथमेटिकल टर्महरू हो। यस्तो टर्महरू आयो भने हामीले सिम्पली के बुझ्नु पर्यो भने कि यो एउटा इन्फिक्स हो र यिनीहरू जुन एबी आएको छ हामीले यिनीहरूलाई अपरेन्ड भन्ने गर्छौँ र यो प्लस एस्ट्रिक माइनस यिनीहरूलाई चाहिँ हामीले अपरेटर एन्ड यो चाहिँ नर्मल फर्ममा आउँछ। इन्फिक्स एकदम नर्मल फर्ममा आउँछ र सिम्पली यसलाई जनाउनको लागि हामीले अपरेन्ड सुरुमा आउँछ, त्यसपछि अपरेटर एन्ड त्यसपछि फेरि अपरेन्ड आउँछ। यो चाहिँ हाम्रो इन्फिक्स जनाउने एउटा सिम्पल तरिका हो। दोस्रोमा छ हाम्रो प्रिफिक्स। प्रिफिक्स भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दा प्रिफिक्समा चाहिँ हाम्रो जहिले पनि अपरेन्ड अगाडि आउँछ र त्यसको पछाडि अपरेटर आउँछ। मिन्स कि सबै अपरेन्ड एकातिर र अपरेटर एकातिर, प्लस माइनस एस्ट्रिक यो के हो, सुरुमा अपरेटर हो, त्यसपछि ए बी सी डी र ई यो चाहिँ अपरेन्ड हो। यति भइसकेपछि सुरुमा आउँछ हाम्रो अपरेटर सिम्पली एन्ड अपरेन्ड, यो चाहिँ हाम्रो प्रिफिक्स हो भनेर बुझ्नु पर्यो। तेस्रो नम्बरमा छ हाम्रो पोस्टफिक्स। पोस्टफिक्समा के हुन्छ भने ठ्याक्कै यसको उल्टो हुन्छ। सुरुमा आउँछ अपरेन्ड, के आउँछ सुरुमा अपरेन्ड, त्यसपछि आउँछ अपरेटर, हैन। अनि बुझ्नको लागि operand and after that operator. यो चाहिँ अपरेन्ड र अपरेटरको चाहिँ छुट्याउन नभुल्नु होला, किनभने यो पछि पनि काम लाग्ने गर्छ। र यति भइसकेपछि हामीलाई अर्को मेन पोइन्ट चाहिने भनेको एउटा त एक्सप्रेसन छुट्याउन सक्नु पर्यो, अर्को चाहिँ हाम्रो स्ट्याक पनि युज गर्न सक्नु पर्यो। स्ट्याकमा जुन हामीले पुस पपका कुराहरू गर्थ्यौँ पहिलाको सेसनमा, ए बी, पहिलाको सेसनमा चाहिँ हामीले जुन पुस पपका कुराहरू गर्थ्यौँ त्यो चाहिँ पछि कन्भर्जनमा आउनेवाला छ, सो त्यो चाहिँ नभुल्नु होला। र कन्भर्जन गर्ने बेलामा हामीले अपरेन्ड र अपरेटर त छुट्याइयो। अपरेन्ड र अपरेटर छुट्याउँदाखेरि कसरी गर्ने त, छुट्याएर मात्रै त भएन नि त, गर्दाखेरि जुन प्रोसेस हुन्छ त्यसमा पनि केही रुलहरू लागु हुन्छ, केही इम्पोर्टेन्ट टर्म्सहरू हुन्छ जो तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यो बुझ्नु भएन भने पछि चाहिँ के छ भने अपरेन्ड र अपरेटरको चाहिँ एन्सरै मिस्टेक आइदिन्छ जुन कन्भर्जन गर्दाखेरि। अनि त्यो टर्म रहेको छ Of operator, sorry, properties of operator. Properties of अपरेटरमा के हुन्छ नि, हामीले हायर प्रायोरिटी अपरेटर एन्ड त्योभन्दा मुनिको हल्का लो प्रायोरिटी र लास्टमा लोएस्ट प्रायोरिटी अपरेटरहरू छुट्याउनु पर्ने हुन्छ। फर्स्टमा रहेको छ हाम्रो यो पावरवाला, यसको चाहिँ सबैभन्दा हायर प्रायोरिटी हुन्छ, के हुन्छ, हायर प्रायोरिटी हुन्छ। त्यसपछि रहेको छ हाम्रो मल्टिप्लाई र डिभाइडर, यसको हुन्छ नेक्स्ट प्रायोरिटी, अनि त्यसपछि रहेको छ प्लस र माइनस, यिनीहरूको चाहिँ लोएस्ट प्रायोरिटी हुन्छ। सबैभन्दा अगाडि हायर, त्यसपछि नेक्स्ट प्रायोरिटी, त्यसपछि चाहिँ सबैभन्दा लोएस्ट प्रायोरिटी, यसरी पनि बुझ्न सक्नुहुन्छ। अनि अर्को यसमा केस के रहेको छ भने तपाईँले सुरुमा कहिले पनि हायर प्रायोरिटी पछि लोयर प्रायोरिटी लेख्न सक्नुहुन्न। जस्तै कि सुरुमा हायर प्रायोरिटी आयो, त्यसपछि लोयर प्रायोरिटी, अथवा यो वाला केस एकदम गर्न मिल्दैन है त, त्यो बुझ्नुहोस्, यो दुईटा गर्न मिल्दैन। तर लोयर प्रायोरिटी त्यसपछि हायर प्रायोरिटी, यो वाला केस चाहिँ एकदम गर्न मिल्छ है त। अनि सिम्पली व्हाइट बोर्डमा लेखिदिउँ। कहिले पनि लोयर प्रायोरिटीभन्दा अगाडि चाहिँ हायर प्रायोरिटी राख्न सकिँदैन। अनि अर्को के छ भने यो जुन स्मल ब्राकेटको केसहरू हुन्छ यिनीहरूलाई चाहिँ हामीले बढी प्रायोरिटी दिने गर्छौँ। जस्तै कि मोर प्रायोरिटीतिर गर्ने गर्छौँ। जस्तै कि A plus B plus C divide by D अनि एस्ट्रिक ए अनि यो ब्राकेटवाला केसलाई चाहिँ अलि अगाडि चाहिँ सल्भ गर्नुपर्ने हुन्छ र यो ब्राकेटले यताको अपरेटर र यताको अपरेटरलाई जहिले पनि छुट्याइदिने गर्छ। अनि अर्को छ हामीले चाहिँ जहिले पनि यसमा लेफ्ट टु राइटवाला थ्योरम युज गर्छौँ। जस्तै कि जहिले पनि कन्भर्जन गर्दा अथवा यो इन्फिक्स, प्रिफिक्स, पोस्टफिक्सको इभ्यालुएसन, एक्सप्रेसन या कन्भर्जन स्ट्याकबाट गर्दाखेरि जहिले पनि लेफ्ट टु राइटतिर जानु होला। जस्तै यहाँ छ लेफ्ट टु राइटतिर जाँदाखेरि सुरुमा हायर पावर आयो, त्यसपछि लोयर पावर आयो, त्यसरी मिस्टेक, त्यसले गर्दा मिस्टेक भयो। अब यसमा पनि लोयर पावर पछि हायर पावर आयो, त्यसले गर्दा चाहिँ यो चाहिँ केस राइट छ, किनभने लोयर पछि चाहिँ हायर आउँछ, यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। सो यति नै छ आज इन्फिक्स, प्रिफिक्स एन्ड पोस्टफिक्सको बारेमा। यो चाहिँ हामीले पछि इभ्यालुएसन गर्नेवाला छौँ, कन्भर्जन पनि गर्नेवाला छौँ। यति भन्दै आजको सेसन अन्त्य हुन्छ।